मैले रसियामा एमबिबिएस गरेँ, त्यो पछाडि किर्गिस्तानमा मास्टर्स गरेँ, मास्टर्स न्युरोसर्जरीमा र पब्लिक हेल्थमा दुईटा प्रोग्राममा चाहिँ मास्टर्स गरेँ।
रसिया भनेपछि तपाईँको विदेश यात्रा रसियाबाट सुरु भयो।
हजुर, विदेश यात्रा रसियाबाट सुरु भयो, त्यो पनि छिटै सुरु भयो। अब मैले +2 गरेँ होइन, +2 गरे पछाडि मलाई रसियन कल्चर सेन्टरबाट स्कलरसिप मिल्यो र +2 को रिजल्ट भएको लगभग 2-3 महिनामै म रसिया उडेँ। उज्बेकिस्तानमा चाहिँ अहिले एसिया इन्टरनेसनल युनिभर्सिटी जुन चाहिँ बुखारा भन्ने सहर छ त्यहाँ कार्यरत छु।
त्यहाँ चाहिँ के के पढाइ हुन्छ त?
अब यस्तो छ, त्यहाँ अहिले विद्यार्थीहरू चाहिँ पढिरहेछन्। युनिभर्सिटी विशाल छ होइन, 6वटा क्याम्पस छ बुखारामा मात्र होइन। अनि अर्को सहर जसलाई उर्गेन्च भन्ने सहरमा ब्रान्च पनि छ। अनि 49वटा विभिन्न प्रोग्रामहरूमा चाहिँ हामी एडमिसन लिन्छौँ, विद्यार्थीहरू त्यसमा पढिरहेछन्।
तपाईँले नेतृत्व लिने?
हजुर, मैले नेतृत्व लिने चाहिँ अहिले 4वटा प्रोग्राम छ। एउटा एमबिबिएस भयो होइन, त्यो पछाडि IT bachelor programme छ, अन्डर ग्रेजुएट प्रोग्राम, र बिजनेस एडमिनिस्ट्रेसन मास्टर्स र ब्याचलर्स। गैर आवासीय नेपाली सङ्घ जुन छ, गैर आवासीय नेपाली सङ्घले दुईजना विद्यार्थी जुन चाहिँ जेहेन्दार छन् तर आर्थिक तर्फबाट चाहिँ एकदमै विभिन्न छन्, उनीहरू दुईजना छानेर, एकजना महिला र एकजना पुरुष छानेर चाहिँ गैर आवासीय नेपाली सङ्घले एसिया इन्टरनेसनल युनिभर्सिटीलाई रिकमेन्ड गर्छ र उनीहरूलाई पढाउने पुरै एमबिबिएस डक्टर बनाउने जिम्मा चाहिँ एसिया इन्टरनेसनलको युनिभर्सिटी हो। त्यसमा ट्युसन फी मात्र नभएर उनीहरूको खाने, बस्ने, भिजा, रजिस्ट्रेसन र इभन जाने टिकट पनि एसिया इन्टरनेसनल युनिभर्सिटीले बेहोर्छ। नेपालको जुन चिकित्सा शिक्षा आयोगले लिन्छ एक्जाम, कमन इन्ट्रान्स एक्जाम, त्यसमा पास हुनु पर्यो। यसपालिको जुन रिजल्ट छ त्यसको आधारमा 52.25 कटाउने विद्यार्थीहरूले एप्लाई गर्न सक्छन्। अनि अर्को चाहिँ एप्लाई गर्नु पर्यो, मेन प्रावधान त त्यही हो। त्यो भए पछाडि चिकित्सा शिक्षा आयोगबाट स्वीकृति पत्र लिनु पर्यो अनि मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट, यति भए पछाडि उनीहरूले एप्लाई गर्न पाउँछन्।
खर्च कति लाग्छ त?
खर्च एकदमै कम लाग्छ, नेपालको कम्पेरिजनमा एकदमै कम लाग्छ। ट्युसन फी मात्रको कुरा गर्ने हो भने चाहिँ 21 लाख चान्चुन लाग्छ ट्युसन फी मात्र। अब खाने, बस्ने, भिजा, रजिस्ट्रेसन सबै गर्ने हो भने चाहिँ लगभग 44 देखि 45 लाखमा पुरै 6 वर्षको पढाइ सकिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ उज्बेकिस्तान कहिले जानुभयो?
हजुर, उज्बेकिस्तान म 2 वर्ष अगाडि गएँ। हजुर,
के सिलसिलामा पुग्नुभयो?
सिलसिला अब यस्तै भयो। म चाहिँ किर्गिस्तानमा एज अ भाइस डिन र डिन काम गरेँ होइन, मेडिकल युनिभर्सिटी नै थियो। अनि त्यो पछाडि मलाई उज्बेकिस्तानबाट अफर आयो होइन, अनि यही सिलसिलामा चाहिँ म उज्बेकिस्तान पुगेँ।
भनेको किर्गिस्तानमा पनि मेडिकल युनिभर्सिटीमै तपाईँ
हजुर हजुर, मेडिकल युनिभर्सिटीमा भाइस डिन र लास्ट 1.5 वर्ष चाहिँ डिनको रूपमा कार्यरत थिएँ।
त्योभन्दा पहिला
त्योभन्दा पहिला म पढाइमै नै व्यस्त थिएँ। मैले रसियामा एमबिबिएस गरेँ, त्यो पछाडि किर्गिस्तानमा मास्टर्स गरेँ, मास्टर्स न्युरोसर्जरीमा र पब्लिक हेल्थमा दुईटा प्रोग्राममा चाहिँ मास्टर्स गरेँ।
रसिया भनेपछि तपाईँको विदेश यात्रा रसियाबाट सुरु भयो।
हजुर, विदेश यात्रा रसियाबाट सुरु भयो, त्यो पनि छिटै सुरु भयो। अब मैले +2 गरेँ होइन, +2 गरे पछाडि मलाई रसियन कल्चर सेन्टरबाट स्कलरसिप मिल्यो र +2 को रिजल्ट भएको लगभग 2-3 महिनामै म रसिया उडेँ।
त्यो बेला एमबिबिएस पढ्ने स्कलरसिपमा जानुभयो अनि रसिया बस्नुभयो 5 वर्ष,
हजुर, एमबिबिएस, हजुर एमबिबिएस। रसिया 6 वर्ष, 6 वर्ष। हजुर
6 वर्ष एमबिबिएस सकेपछि अनि किर्गिस्तान आउनुभयो।
हजुर हजुर, म किर्गिस्तान गएँ। हजुर, रसियामा अब यस्तो हो, काम भन्नाले अब पढाइको सिलसिलामा पढ्दा पढ्दै होइन सानोतिनो पार्ट टाइम जबहरू चाहिँ मैले गरेँ,
रसियामा काम चाहिँ गर्नु भएन, पुनः छात्रवृत्तिमा गएकोले धेरै दबाब पनि भएन।
धेरै दबाब भएन। हजुर
अनि किर्गिस्तानमा आएर मास्टर्स गरेपछि अनि काम गर्नुभयो कि?
हजुर हजुर, किर्गिस्तानमा मास्टर सक्यो अनि त्यो पछाडि काम गर्न थालेँ।
अनि किर्गिस्तान आउनु चाहिँ कसरी मन लाग्यो त?
यस्तो किर्गिस्तान पछाडि किर्गिस्तान चाहिँ मास्टर्स गर्न नेपालीहरू जाँदा रहेछन् होइन, त्यही सिलसिलामा डक्टर्सहरू, धेरै डक्टर्सहरूले चाहिँ किर्गिस्तानबाट मास्टर्स गरेका छन्, पोस्ट ग्रेजुएट गरेका छन्, त्यसै सिलसिलामा म त्यता पुगेँ।
त्यहाँ गएर न्युरो सर्जरीमा
हजुर हजुर हजुर, न्युरोसर्जरीमा मैले मास्टर्स गरेँ।
अनि त्यहीँको हस्पिटलमा प्र्याक्टिस गर्नुभयो कि?
हजुर, त्यहाँको स्टेट हस्पिटलमा मैले 2-2.5 वर्ष चाहिँ प्र्याक्टिस गरेँ।
अनि त्यसपछि
हजुर, होइन यस्तो भयो, प्रायः मैले मास्टर्स सकाए पछाडि अब मेडिकल युनिभर्सिटी भएको कारणले गर्दाखेरि हस्पिटलमा काम गर्दा गर्दै म एकाडेमिक पनि हेर्थेँ, सँगसँगै हस्पिटलमा पनि ड्युटीहरू हुन्थ्यो।
एकाडेमिक सँगसँगै अगाडि। किर्गिस्तानको कुन युनिभर्सिटीमा?
जलालाबाद स्टेट युनिभर्सिटी,
जलालाबाद।
जलालाबाद स्टेट युनिभर्सिटीमा चाहिँ म काम गरेँ।
अनि उज्बेकिस्तान
हजुर, उज्बेकिस्तानमा चाहिँ अहिले एसिया इन्टरनेसनल युनिभर्सिटी जुन चाहिँ बुखारा भन्ने सहर छ त्यहाँ कार्यरत छु।
त्यहाँ चाहिँ के के पढाइ हुन्छ त, कस्तो हो त्यो युनिभर्सिटी,
अब यस्तो छ, त्यहाँ अहिले 33,000 विद्यार्थीहरू चाहिँ पढिरहेछन् होइन। युनिभर्सिटी विशाल छ होइन, 6वटा क्याम्पस छ बुखारामा मात्र होइन। अनि अर्को सहर जसलाई उर्गेन्च भन्ने सहरमा ब्रान्च पनि छ। अनि 49वटा विभिन्न प्रोग्रामहरूमा चाहिँ हामी एडमिसन लिन्छौँ, विद्यार्थीहरू त्यसमा पढिरहेछन्।
तपाईँले नेतृत्व लिने?
हजुर, मैले नेतृत्व लिने चाहिँ अहिले 4वटा प्रोग्राम छ। एउटा एमबिबिएस भयो होइन, त्यो पछाडि IT bachelor programme छ, अन्डर ग्रेजुएट प्रोग्राम, र बिजनेस एडमिनिस्ट्रेसन मास्टर्स र ब्याचलर्स। IT programme र बिजनेस एडमिनिस्ट्रेसन चाहिँ यो चाहिँ डबल डिग्री प्रोग्राम हो। हाम्रो कोलाबोरेसन विश्वका विभिन्न लगभग 52 देशका डिफ्रेन्ट युनिभर्सिटीहरूसँग कोलाबोरेसन छ। यो बिआइटी र एमबिए र बिबिए प्रोग्राम चाहिँ हामीले युएसएको वासिङटनको Washington University of Science and टेक्नोलोजीसँग collaboration गरेर चाहिँ डबल डिग्री प्रोग्राम खोलेका छौँ। 2 वर्ष उज्बेकिस्तानमा पढ्ने अनि त्यो पछाडि 2 वर्ष युएसमा गएर 2 वर्ष पढेर दुईवटा डिग्री लिने, एउटा उज्बेकिस्तानको डिग्री, एउटा चाहिँ युएसएको डिग्री। यो प्रोग्राम चाहिँ त्यो हो।
अनि नेपालबाट त मेडिकल पढ्नको लागि पनि तपाईँहरूले छात्रवृत्ति कार्यक्रम पनि ल्याउनु भएको छ, त्यो कस्तो हो?
हजुर हजुर, यस्तो छ। अब गत वर्ष लगभग अप्रिलमा हामीले ब्याङ्ककमा भएको सम्मेलन, गैर आवासीय नेपाली सङ्घको सम्मेलनमा चाहिँ एउटा एमओयु साइन गर्यो एसिया इन्टरनेसनल युनिभर्सिटी र गैर आवासीय नेपाली सङ्घको बिचमा। त्यसमा चाहिँ हामीले के उल्लेख गर्यो भने गैर आवासीय नेपाली सङ्घ जुन छ, गैर आवासीय नेपाली सङ्घले दुईजना विद्यार्थी जुन चाहिँ जेहेन्दार छन् तर आर्थिक तर्फबाट चाहिँ एकदमै विभिन्न छन्, उनीहरू दुईजना छानेर, एकजना महिला र एकजना पुरुष छानेर चाहिँ गैर आवासीय नेपाली सङ्घले एसिया इन्टरनेसनल युनिभर्सिटीलाई रिकमेन्ड गर्छ र उनीहरूलाई पढाउने पुरै एमबिबिएस डक्टर बनाउने जिम्मा चाहिँ एसिया इन्टरनेसनलको युनिभर्सिटी हो। त्यसमा ट्युसन फी मात्र नभएर उनीहरूको खाने, बस्ने, भिजा, रजिस्ट्रेसन र इभन जाने टिकट पनि एसिया इन्टरनेसनल युनिभर्सिटीले बेहोर्छ।
भनेको उनीहरू रित्तै गयो भयो
रित्तै गयो, किन भन्दाखेरि यो स्कलरसिप भनेको, छात्रवृत्ति भनेको ती विद्यार्थीहरूका लागि हुन्, ती विकटका, ती विभिन्न वर्गका लागि हुन् जसले चाहिँ जो चाहिँ पढ्न सक्छन्, पढ्ने इच्छा छ होइन, तर सपना छ डक्टर बन्ने, तर त्यो सपना उनीहरूको चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ पुरा हुन सक्दैन। उनीहरूको सपना साकार पार्न चाहिँ एउटा सानो कदम भनौँ न, त्यो हो।
भनेको उनीहरू यता यहाँबाट गएदेखि उनीहरू पढेर फर्केर नआउँदासम्मको सबै खर्च बेहोर्ने हो।
हजुर, सबै खर्च बेहोर्छ, सबै। तर त्यसमा एउटा कन्डिसन छ, एउटा कन्डिसन के भन्दाखेरि फेल चाहिँ हुनु भएन है।
उनीहरूको खाने बस्ने के कन्डिसन?
फेल भयो भने चाहिँ त्यो स्कलरसिप जुन छात्रवृत्ति प्रोग्राम छ त्यो चाहिँ क्यान्सल हुन्छ। अब जेहेन्दार विद्यार्थी जसको सपना चाहिँ डक्टर बन्ने छ, मलाई लाग्छ अवश्य फेल त हुँदैन, तैपनि यो एउटा चाहिँ हामीले कन्डिसन राखेका छौँ कि कुनै पनि एक्जाममा चाहिँ ऊ फेल हुनु भएन।
अनि अरू विद्यार्थीहरू पनि पढ्दैछन् त्यहाँ तपाईँको युनिभर्सिटीमा?
हजुर हजुर, नेपालबाट हाम्रो युनिभर्सिटीमा चाहिँ 14 देशका विद्यार्थीहरू छन्, अन्तर्राष्ट्रिय विद्यार्थीहरू छन्। अब साउथ एसिया र मिडल इस्टका मेनली छन्। साउथ एसियामा अब नेपाल भयो, बङ्गलादेश भयो, पाकिस्तान भयो, इन्डिया भयो, श्रीलङ्का भयो, यी देशहरूका चाहिँ विद्यार्थीहरू छन्।
नेपालकै कति छन्?
नेपालका 25 जना छन् विद्यार्थीहरू अहिले।
के कुन विषय पढ्दैछन्?
सबैजना एमबिबिएस पढ्दैछन्, सबै एमबिबिएस पढ्दैछन्।
सबै एमबिबिएस नै। के हुन्छ त्यहाँ एमबिबिएस पढ्न जाने प्रावधान नेपाली विद्यार्थीका लागि?
हजुर, प्रावधान पहिलो त नेपालको जुन चिकित्सा शिक्षा आयोगले लिन्छ एक्जाम, कमन इन्ट्रान्स एक्जाम, त्यसमा पास हुनु पर्यो। यसपालिको जुन रिजल्ट छ त्यसको आधारमा 52.25 कटाउने विद्यार्थीहरूले एप्लाई गर्न सक्छन्। अनि अर्को चाहिँ एप्लाई गर्नु पर्यो। मेन प्रावधान त त्यही हो। त्यो भए पछाडि चिकित्सा शिक्षा आयोगबाट स्वीकृति पत्र लिनु पर्यो अनि मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट, यति भए पछाडि उनीहरूले एप्लाई गर्न पाउँछन्।
अनि कति हुन्छ खर्च, कति लाग्छ त?
खर्च एकदमै कम लाग्छ, नेपालको कम्पेरिजनमा एकदमै कम लाग्छ। ट्युसन फी मात्रको कुरा गर्ने हो भने चाहिँ 21 लाख चान्चुन लाग्छ ट्युसन फी मात्र। अब खाने, बस्ने, भिजा, रजिस्ट्रेसन सबै गर्ने हो भने चाहिँ लगभग 44देखि 45 लाखमा पुरै 6 वर्षको पढाइ सकिन्छ।
भनेको एउटा विद्यार्थी 44 लाख बुझायो भने अथवा 44 लाख खर्च गर्यो भने उसले त्यो डक्टरी पढेर सक्दासम्म 44 लाखमा उम्क्यो।
हजुर, गऱ्यो भने हजुर हजुर उम्क्यो। त्यो पनि कस्तो छ भन्दाखेरि जाने आउने भाडा, आउने चाहिँ त्यसमा छ, उल्लेख छ।
अब जाने आउने भाडा त अलग होला फेरि।
अब बिचमा जाने चाहिँ छ, अब आउने चाहिँ उनीहरूले आफैले भ्याउनुपर्छ।
भनेको यो बिचमा जतिपटक आउनु जाने गरे पनि,
हजुर हजुर, त्यो चाहिँ आफैले भ्याउनुपर्छ होइन।
किनभने कसैलाई हरेक वर्ष आउनु मन लाग्ला।
हजुर हजुर, अब टाढा पनि त्यस्तो धेरै टाढा छैन, अब दिल्लीबाट चाहिँ लगभग 3 घन्टाको फ्लाइट छ।
अनि एमबिबिएस पढिसकेपछि त्यहीँ काम पाउने सम्भावना कस्तो रहन्छ त?
हजुर, अब सम्भावना त छ होइन, अब त्यहाँको डिग्री भए पछाडि त्यहीँ अब बस्ने हो भने सम्भावना छ। तर हाम्रो प्रयास चाहिँ अब के छ भन्दाखेरि अब नेपालमा एउटा राम्रो डक्टर बनाएर नेपाल नै फर्किए हुन्थ्यो जस्तो लाग्छ, किन भन्दाखेरि नेपालमा डक्टरहरूको नि अभाव छ।
त्यो त एउटा कुरा भयो, तर कसैले चाह्यो त्यहीँ
हजुर हजुर, चाह्यो भने सकिन्छ, चाह्यो भने उनीहरू त्यहाँ नै बस्न सक्छन्। प्लस अर्को के छ भन्दाखेरि अन्तर्राष्ट्रिय विश्वविद्यालय भएको कारणले गर्दाखेरि चाहिँ
भनेको तपाईँको युनिभर्सिटीमा लिएको डिग्रीले नेपालको युनिभर्सिटीबाट लिएको डिग्रीले सरह सबैतिर काम गर्छ
सबैतिर काम गर्छ। प्लस अर्को चाहिँ सिर्फ नेपालमा मात्र नभएर अझै बढी गर्छ, अझै बढी गर्छ।
कि अझै बढी गर्छ कि?
अन्तर्राष्ट्रिय क्षेत्रमा जति पनि देशहरू छन् जहाँ चाहिँ मेडिकल एजुकेसन फर्दर स्टडी या काम गर्ने जुन छ, जस्तै युएसए भयो होइन, युएसएमा ECFMG भन्ने जुन एक्रेडिटेसन प्रोग्राम छ त्यसमा हामी छौँ, अस्ट्रेलियाको अस्ट्रेलियन मेडिकल काउन्सिलमा छौँ, युकेको GMCमा छौँ, अनि दुबई हेल्थ अथोरिटीमा छौँ होइन। संसारका जुन जुन मेजर मेजर एक्रेडिटिङ एजेन्सीहरू छ सबैमा हाम्रो विश्वविद्यालय पर्छ। त्यसैले हाम्रा विद्यार्थीहरू जसले चाहिँ डिग्री एसिया इन्टरनेसनल युनिभर्सिटीबाट लिन्छन् उनीहरू चाहिँ विश्वको कुनै कुनामा गएर पनि त्यहाँ काम गर्ने या फर्दर स्टडी गर्न सक्नेछन्।
तपाईँहरूकोमा एमबिबिएस प्रोग्राम मात्रै हो कि एमडी पनि छ कि?
एमडी पनि छ, तर हामीले अहिले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि खोलेका छैनौँ होइन। त्यहाँका उज्बेक नेसनलहरू चाहिँ एमडी पनि गर्छन्,
अनि नेपालीहरू पढ्न जाने भनेको त्यहाँ एमबिबिएसको लागि मात्रै हो या अरू पनि मिल्छ?
अरू पनि मिल्छ, तर अब विशेषतः चाहिँ नेपालीहरू एमबिबिएस नै गर्न बाहिर जान्छन्। अरूमा पनि अब जस्तै मैले भने हाम्रो बिआइटी पनि छ होइन, एमबिए पनि छ, बिबिए पनि छ, जुन डबल डिग्री प्रोग्राम हो त्यसमा पनि मिल्छ।
तपाईँहरूको फोकस चाहिँ एमबिबिएसमै हो।
एमबिबिएसमै छ। धेरै जसो विद्यार्थीहरू अब क्वेरिज चाहिँ एमबिबिएसकै आउने कारणले गर्दाखेरि चाहिँ एमबिबिएसमै फोकस छ हाम्रो चाहिँ।
अनि अब तपाईँ जस्तो अहिले उज्बेकिस्तान पुग्नुभएको छ है, जति बेला रसिया जानुभएको थियो नि, के सोच्नुभएको थियो?
हजुर,
यसरी नै बाहिर हराइन्छ जस्तो लागेको थियो कि?
लागेको थिएन, त्यस्तो केही पनि लागेको थिएन। यहाँबाट एउटा सोच बोकेर गइएको थियो, म जान्छु, पढ्छु, डक्टर बनेर आउँछु। तर समयले एउटा हुन्छ नि, आफूले सोचेको जस्तो हुँदैन रहेछ होइन। समयले जता तान्यो, जुन लहरमा तान्यो त्यतै दौडियो, त्यतै लाग्यो र रसियाबाट किर्गिस्तान गयो, किर्गिस्तानबाट अहिले उज्बेकिस्तानमा छु।
तपाईँको सुरुवाती सोच चाहिँ डाक्टर बन्ने नै थियो पहिलेदेखि नै?
डक्टर। हजुर, सुरुवाती सोच यस्तो थियो। अब हाम्रो पालामा होइन, जब हामी स्कुलिङ गर्थ्यौँ, कलेज गर्थ्यौँ, त्यतिखेर एउटा लहरै थियो, के बन्छस् भन्दाखेरि के बन्ने, डक्टर या इन्जिनियर होइन। त्यतिखेर नेपालमा अन्य अहिले जति जति पनि प्रोफाइलहरू छन् होइन, त्यस्तो खासै थिएन। डक्टर र इन्जिनियरलाई मात्र राम्रो प्रोफेसन मानिन्थ्यो, अरू पनि छन् त थिए, तर सबैलाई सोद्धाखेरि अब राम्रो पढ्ने विद्यार्थी के बन्नुपर्छ, डक्टर र इन्जिनियर बन्नुपर्छ भन्ने थियो। अब मैले स्कुलिङ गरेँ, स्कुलमा पनि राम्रै अङ्क ल्याएँ, एसएलसीमा राम्रै अङ्क ल्याएँ, त्यो पछाडि प्लस टूमा पनि कलेज टप गरेँ, स्कुलमा पनि टप गरेँ। त्यतिखेर राम्रो विद्यार्थी के बन्नुपर्छ भन्दाखेरि डक्टर। अनि अर्को के छ भन्दाखेरि हाम्रो स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँको चाहिँ सपना थियो कि म किशनलाई डक्टर बनाउँछु भनेर होइन। कारमा छोजमलामा उहाँको चाहिँ उहाँ डक्टर बन्न चाहनुहुन्थ्यो, तर कारणवश बन्न सक्नु भएन। अनि उहाँले चाहिँ म बन्न नसके पनि म किशनलाई चाहिँ डक्टर बनाउँछु है भनेर उहाँ भन्नुहुन्थ्यो।
तपाईँको
हजुर, कैलाश बोधि स्कुल, बौद्ध रामनगर।
अनि तपाईँ जस्तो नि अब काठमाडौँमै जन्मिनुभयो, हुर्किनुभयो होइन, अनि पढ्नुभयो, तपाईँले अन्यत्र पनि प्रयास गर्नुभएको थियो कि एकैचोटि तपाईँको रसियामै
हजुर, एकैचोटि, किन भन्दाखेरि रिजल्ट आयो, त्यो पछाडि अपर्च्युनिटी आयो होइन, अन्त प्रयास कतै गर्नु परेन।
अन्त प्रयास गर्नै पर्यो?
अनि त्यो पछाडि त्यही हो, अब जहाँ पढे पनि बन्न त डक्टरै बन्नु छ, जहाँ पढे पनि मेहनत आफैले गर्ने हो होइन। अनि त्यहाँ पनि अरू नेपालीहरू पनि थिए, उहाँहरूसँग कुरा गर्दाखेरि राम्रै छ भन्नुभयो होइन। त्यहाँ गएर पढियो अनि यसै क्रममा चाहिँ डक्टर पनि बनियो।
के छ त अब उज्बेकिस्तानमै तपाईँको आफ्नो करियरलाई अझै अगाडि बढाउने सोच बनाउनु भएको छ कि अरू केही थप?
अब मेरो प्रयास चाहिँ अब जस्तो किर्गिस्तानमा बस्दा पनि अब नेपाल र किर्गिस्तान बिचमा कसरी एउटा हुन्छ नि, नेपाललाई चाहिँ किर्गिस्तानीहरूमा कसरी चिनाउनु सकिन्छ त्यतातिर प्रयास थियो। किर्गिस्तानमा पनि हामीले चिनायौँ, त्यहाँ किर्गिस्तानमा बसेका जति पनि माउन्ट एभरेस्टहरू क्लाइम्ब गरे, एडवार्ड कुबा त भयो होइन। अनि त्यो पछाडि रिसेन्टली एकजना म्याडमले पनि, पहिलो महिलाले पनि माउन्ट एभरेस्ट चढ्नुभयो उहाँहरू होइन। उहाँहरूलाई चाहिँ नेपालसँग एउटा कनेक्सन ब्रिजको रूपमा होइन राख्ने त्यस्तो प्रयास थियो। अब उज्बेकिस्तानमा पनि अहिले हुँदाखेरि त्यस्तै प्रयास गर्दैछु कि नेपाललाई चाहिँ उज्बेकिस्तान र उज्बेकीमा चाहिँ कसरी चिनाउने, र त्यसै अन्तर्गतमा अब सायद बसिन्छ होला अरू केही वर्ष उज्बेकिस्तानमै।